कतै तपाईको कुण्डलीमा गुरु चाण्डाल योग त छैन? हुन सक्छ यस्तो खतरा, आउन सक्छ यस्तो संकट। के गर्ने के नगर्ने आज म बताउँछु तपाईलाई। ज्योतिषमा जुन भविष्यवाणी गरिन्छ नि, त्यो सबैभन्दा धेरै कुरा है, सबैभन्दा धेरै त दुई कुरामा निर्भर गर्छ। एउटा ग्रहको पोजिसन र अर्को ग्रहको योगमा। यी दुई कुरामा निर्भर हुन्छ है। आज चाहिँ हामी यस्तो योगका विषयमा कुरा गर्दैछौँ कि जुन यदि कुण्डलीमा छ भने, जुन योग तपाईको कुण्डलीमा छ भने सामान्यतया कुण्डलीको शुभता नै नष्ट भएर जान्छ। हेर्नुस्, यदि तपाईको कुण्डलीमा त्यो योग बनेको छ भने तपाईलाई मिल्ने शुभताहरू हुन्छ नि, त्यो ग्रहले दिने शुभताहरू सबै नष्ट भएर जान्छ कि। त्यो हो बृहस्पतिको सबैभन्दा अशुभ योग मानिने गुरु चाण्डाल योग हो। हामी आज यसै विषयमा कुरा गर्नेछौँ। यो के हो, यसबाट कस्ता कस्ता प्रकारका समस्याहरू मनुष्यको जीवनमा आउन सक्छन् त, गुरु चाण्डाल योग भनेको के हो, यसले कस्ता कस्ता प्रकारका दुःखहरू दिन सक्छ त, गुरु चाण्डाल योगको प्रभाव के हुन्छ त, यो योग कसरी शान्त गर्न सकिन्छ त, कसरी शान्त राख्नुपर्छ त, यसले व्यक्तिको जीवनमा कस्तो कस्तो प्रकारको दुष्प्रभाव पार्न सक्छ त, कस्ता कस्ता समस्या र सङ्कट पार्न सक्छ त, आउनुहोस् कुरा हेरौँ। सबैभन्दा पहिले गुरु चाण्डाल योग भनेको के हो, केलाई भनिन्छ यो? हेर्नुहोस्, ज्योतिषमा शुभ योग पनि हुन्छ र नकारात्मक योग पनि हुन्छ। नेगेटिभ पोजिटिभ दुवै योग हुन्छ। बहुत धेरै नकारात्मक योगहरू पनि छन् र शुभ योगहरू पनि छन् ज्योतिषमा। नकारात्मक योगहरू जति छन् नि, ती मध्येको सबैभन्दा ठुलो नकारात्मक योग मानिन्छ गुरु चाण्डाल योगलाई। सुन्नुभएको छ नि तपाईँले? यदि कुण्डलीमा बृहस्पति र राहु एकसाथ छन् भने यो के हुन्छ? गुरु चाण्डाल योग हुन्छ। बृहस्पति र राहु एकसाथ छन् भने, राहु र बृहस्पति एकसाथ भएको अवस्था गुरु चाण्डाल योग हो। दृष्टिले योग बन्ने होइन फेरि, किनकि राहुको दृष्टि हुँदैन फेरि। बृहस्पतिको दृष्टि राहुमा पर्यो भने राहु शुभ हुन जान्छ फेरि। अर्को कुरा, यसले अब दृष्टिले यो गुरु चाण्डाल योग बन्ने होइन। कुण्डलीमा यदि गुरु चाण्डाल योग कहीँ बन्छ भने यसले हमेसा घाटा र नोक्सान गरिरहेको हुन्छ, 99% जसो। एकदमै धेरै समस्या दिन्छ है। 1% लाभ कस्तो अवस्थामा दिन्छ म तपाईँलाई भन्छु। राजयोग दिने एउटा अवस्था हुन्छ, फेरि भिडियोको अन्तमा म तपाईँलाई बताउँछु, तपाईँले जान्न जरुरी छ, पर्खिनु होला है। जस्तो एकदम धेरै समस्या दिन्छ कि यो योगले व्यक्तिको जीवनमा। यदि गुरु चाण्डाल योग लग्नमा बन्यो, पञ्चममा बन्यो अथवा नवम भावमा बन्यो भने झन विशेष नकारात्मक फल मान्छेको जीवनमा प्राप्त हुन्छ है। चाण्डाल योग, गुरु चाण्डाल योग लग्नमा बन्यो, पञ्चममा बन्यो अथवा नवम भावमा बन्यो भने यो अधिक नकारात्मक हुन्छ, किनकि यो त्रिकोणको भाव मानिन्छ र यहाँनिर गुरु चाण्डाल योग एकदमै धेरै के हुन्छ, अशुभ हुन्छ, नकारात्मक हुन्छ। यदि कुनै व्यक्तिको कुण्डलीमा गुरु चाण्डाल योग बन्यो र समयमै उपाय गरिएन भने के हुन्छ त? कुण्डलीका तमाम प्रकारका शुभ योगहरू भत्किएर जान्छन्, भङ्ग भएर जान्छन्। किन भन्दा अर्थ भनेकै तपाईको जीवनको शुभता है, जीवनको शुभता। र अब यदि राहुले बृहस्पतिलाई अशुभ गराइदिन्छ भने जीवनको जुन शुभता हुन्छ नि, जीवनको जुन पोजिटिभिटी हुन्छ त्यो नष्ट भएर जान्छ। शुभता नष्ट हुनु भनेको के हो? अशुभता सुरु हुनु, नेगेटिभिटी सुरु हुनु, नकारात्मक पक्षहरू प्रबल सबल हुनु हो, नेगेटिभिटी बढ्न थाल्नु हो अभियसली पनि। अब यति भएपछि त गुरु चाण्डाल योग कस्तो योग रहेछ हैन, कतिको डरलाग्दो रहेछ हैन भन्ने कुरा त तपाईँले पनि मोटामोटी प्रश्न भयो होला नै है। अझ तपाईँले सुन्दै जाँदा अझ राम्रोसँग बुझ्नुहुन्छ। यसले व्यक्तिको जीवनमा कस्तो प्रकारको अशुभता, कस्तो प्रकारको अशुभ प्रभाव पार्छ त यस विषयमा पनि म तपाईँलाई बताउँछु। अझ तपाईँलाई यस विषयले अथवा यो कुराले अझै प्रश्न पार्छ भन्ने मलाई लाग्छ। जस्तो कि गुरु चाण्डाल योगले तपाईभित्रको शुभ गुणहरूलाई घटाएर ल्याइदिन्छ। पहिलो कुरा त तपाईको कुण्डलीमा गुरु चाण्डाल योग बन्यो भने तपाईभित्र तपाईको जीवनमा हुने शुभ गुणहरूलाई घटाएर ल्याइदिन्छ, नकारात्मक गुणहरूलाई बढाइदिन्छ, नकारात्मक पक्षलाई प्रबल गराइदिन्छ। मान्नुहोस् तपाईको एकदम अब अलिअलि रिस उठ्थ्यो भने तपाईको रिस उठ्ने बानी ह्वात्तै बढेर जान्छ। अब तपाईको के थियो, एउटा राम्रो बानी थियो, त्यो राम्रो बानी डाउन गरिदिन्छ। धेरैजसो के चाहिँ हुन्छ भने अझ व्यक्तिको कुण्डलीमा गुरु चाण्डाल योग हुँदा उसको चरित्र कमजोर हुन्छ। गुरु चाण्डाल योगका विषयमा अलग्गै भिडियो बनाउनुको कारण पनि यही हो कि यसले चरित्र खराब गर्छ मेरो प्रिय महोदय, है, चरित्रमा प्रहार गर्छ। यो योग भयो भने तपाईको चरित्र कमजोर हुन्छ। हेर्नुस्, तपाईको क्यारेक्टरमाथि दुनियाँले प्रश्न उठाउन थाल्छ र फेरि तपाईको शरीरमा चाहिँ हैन, अब तपाईको एउटा क्यारेक्टरमाथि त प्रश्न उठ्ने भयो, अर्को कुरा तपाईको शरीरमा पनि समस्या बढ्न थाल्छ। जस्तो तपाईको शरीरमा पाचन प्रक्रिया धीमा भइदिने, खाएको पच्दै नपच्ने, हैन, लिभरसँग सम्बन्धित समस्याहरू बढ्ने र जीवनमा आकस्मिक रूपमा गम्भीर प्रकारको रोग लाग्ने सम्भावनाहरू प्रबल भएर जान्छ। त्यसैले गुरु चाण्डाल योग तपाईको कुण्डलीमा बन्यो भने त्यसको समाधान तुरुन्तै खोज्नुपर्छ भनेर नै मैले अलग्गै भिडियो तपाईको लागि तयार गरेको। के गर्ने भन्दाखेरि हैन, अब यस्ता लक्षणहरू कहिलेकाहीँ बहुत राम्रो चरित्रको मान्छे, मेहनत गर्ने, आफ्नो काममा ध्यान दिने, अरूले अनाहकमा तपाईमाथि प्रश्न चिन्हहरू उठाउन थाले, आकस्मिक रोगहरूले अब दुःख दिन थाल्यो, तपाईको पाचन प्रक्रिया धीमा हुन थाल्यो, यस्तो यस्तो लक्षणहरू देखिन थाल्यो भने तपाईँ गइहाल्ने हैन, एउटा ज्योतिषीलाई कम्तीमा पनि आफ्नो कुण्डली परीक्षण गराउने र गुरु चाण्डाल योगको समाधान खोज्ने हो है। अब गुरु चाण्डाल योग कहिलेकाहीँ के हुन्छ भने अर्को महत्त्वपूर्ण कुरा भन्नै बाँकी छ। गुरु चाण्डाल योग भनेको एउटा यस्तो पनि हो, कहिलेकाहीँ क्यान्सरको कारण पनि बन्न सक्छ। क्यान्सर जस्तो प्राणघातक रोग जन्माउने कारक बन्न सक्छ। यही योग देखिँदा व्यक्तिलाई क्यान्सर हुन्छ कहिलेकाहीँको अवस्थामा। बुझ्नुभयो नि तपाईँले, तपाईको कुण्डलीमा गुरु चाण्डाल योग बनेको छ भने तपाईलाई धर्म गर्न मन लाग्दैन। एउटा कुरा कहाँबाट क्यारेक्टर लस हुँदै जान्छ तपाईको, सुन्नुहोस् है, धर्मको मार्ग छोड्छ मान्छेले है, धर्म विपरीत कार्यहरू गर्न थाल्छ, परपुरुषसँगको सम्बन्ध, पर स्त्रीसँगको सम्बन्ध, हैन, आफ्ना नाता कुटुम्बभित्रै आफ्नै भित्र विवाह आदि गर्ने, आफ्नै रगतभित्र अफेयरमा रहिदिने, यस्तो के चरित्रसँग जोडिने कुराहरू के, र जसले गर्दा धर्म भ्रष्ट भइसकेपछि त ऊ स्वयंले अपयशको सामना गर्नुपर्ने हुन्छ। त्यसै कारणले यदि कुनै महिलाको फेरि अब कुरा गरौँ, महिलाको कुण्डलीमा गुरु चाण्डाल योग छ भने उसको वैवाहिक जीवन बहुतै खराब हुन्छ। पहिलो कुरा त नर्क जस्तो हुन्छ उसको वैवाहिक जीवन। र कहिलेकाहीँ यो योग भएको समयमा महिलामा चरित्र दोष पनि पैदा हुन सक्छ, स्त्रीमा चरित्र दोष वृद्धि हुन सक्छ भन्ने भनिएको छ। त्यसैले यसलाई सामान्य लिनै सकिन्न, सामान्य मान्न सकिन्न। त्यसो भए गुरु चाण्डाल योगको प्रभावलाई कसरी समाप्त गर्ने त, उपाय के चाहिँ हो त? हेर्नुस्, तपाईले हमेसा आफूभन्दा ठुला बडाको सम्मान गर्नुहोस्, ठुला बडाको आदर गर्नुहोस्, पहिलो कुरा है। आफूभन्दा ठुलाले मान्यजनले भनेको कुरा मान्ने, उनीहरूका कुरा सुन्ने, नियमित रूपले मन्दिर जाने बानी बसाल्नुहोस् एउटा कुरा। रेगुलर, फेरि एक दिन गएर होइन, मन्दिरमा गएर नियमित पूजा प्रार्थनाको आदत बसाउनुहोस् हैन। डेली तपाईँ नुहाई धुवाई गरेर मन्दिर जाने, दर्शन आदि गर्ने गर्नुहोस् र तपाईले अनि मात्रै अरू कामहरूको सुरुवात गर्नुहोस्। हर दिन यो काम गर्नुहोस्। बिहानको पहिलो काम स्नान, स्नान गरिसकेपछि मन्दिर जानुहोस् है। अर्को काम के गर्नुहोस्, कुनै पूजा सामग्री पसलबाट तपाईले हल्दी माला किनेर ल्याउनुहोस्। बेसारबाट बनाइएको एउटा माला किन्न पाइन्छ, हल्दी माला भन्ने गरिन्छ। त्यो मालाले हरेक दिन बिहान गायत्री मन्त्र 108 बार जप गर्ने कि ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो गायत्री मन्त्र तपाईले 108 बार जप्ने है। त्यो हल्दी मालामा 108 गेडाहरू हुन्छ, दानाहरू हुन्छ, त्यो तपाई एकचोटि मन्त्र पढ्ने, एउटा गाँठो अगाडि सार्ने अथवा एउटा दानो समाउने, त्यसपछि एकचोटि मन्त्र पढिसकेपछि अर्को मन्त्र। अब माला जपको विषयमा तपाईले थाहा छ होला पक्कै, तपाईले त्यसरी गर्नुहोस्। अनि त्यो माला पनि तपाईले सक्नुहुन्छ, मन्त्र पढेर पनि सकिन्छ। यो मन्त्र तपाईले डेली 108 पटक, दैनिक 108 बार जप्नुहोस्। अथवा तपाईलाई गुरुले कुनै मन्त्रहरू दिनुभएको छ भने त्यो मन्त्र पनि तपाईले जप्न सक्नुहुन्छ, त्यो तपाईको इच्छाको कुरा भयो। अर्को कुरा, तपाईले आफ्नो घाँटीमा है, गलामा सुनको चेन अथवा सिक्रीमा अथवा तपाईको सुनको चेन सिक्री छैन भने पहेँलो धागोमा सुनको अथवा पित्तलको चार कुने चौकोर टुक्रा हुन्छ, त्यो चौकोर टुक्रा बनाएर धारण गर्नुहोस्। बिहिबार बिहान धारण गर्नुहोला, अथवा तपाईले बिहान बिहिबारको दिन बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, हैन, अझ पहेँलो वस्त्र पहिरिने, त्यसपछि पूजाआजा गर्ने, पूजाआजा गरिसकेपछि तपाईले हैन पहेँलो धागोमा जुन पित्तलको चौकोर आकारको टुक्रा हुन्छ त्यो चौकोर टुक्रालाई धागोले बाँधेर गलामा धारण गर्दा पनि यो समस्या तपाईको निदान भएर जान्छ। र तपाईले अर्को के काम गर्ने, कुनै सार्वजनिक स्थल, पार्क अथवा सडकमा बटुवाका लागि विश्रान्तिको आवश्यकता रहेको स्थानमा जहाँ चाहिँ त्यहाँ मान्छेहरूलाई थकाइ मार्ने ठाउँ चाहिए जस्तो तपाईलाई महसुस हुन्छ, यसो झोला भारी बिसाउने अथवा आवश्यक स्थानमा पिपलको वृक्ष रोपिदिने कि तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ त्यही अनुसारको सिचुएसन होला नि, सडकमा रोप्न सकियो, सार्वजनिक स्थलमा पिपलको वृक्ष रोपिदिनुहोस्, मन्दिरमा पनि लगाउन सकिन्छ पिपल है। र यदि तपाईको कुण्डलीमा गुरु चाण्डाल योग छ भने माछा मासु त्याग्नुपर्छ। एउटा कुरा, तपाई शाकाहारी हुनुपर्छ, बहुत दुःख दिन्छ नत्र हैन, जीवनमा प्रश्नै प्रश्नको सामना गर्नुपर्ने, अपयशको सामना गर्नुपर्ने परिस्थिति आउन सक्ने भएको कारणले मैले यो कुरा तपाईलाई भन्दैछु। गुरुको शरणमा रहनुस्, भगवानको शरणमा रहनुस्, यति कार्य तपाईले गर्नुस्, तपाईको गुरु चाण्डाल योग निष्क्रिय भएर जानेछ। फेरि एउटा कुरा चाहिँ के जानिराख्नुस् भने गुरु चाण्डाल योगले एउटा विशेष अवस्थामा राजयोग बनाउँछ। मैले भिडियोको सुरुमा पनि भनेको थिएँ नि हैन, 1% जति सम्भावना हुन्छ, यो एकदमै कम हुन्छ, त्यो कारणले गर्दा मैले 1% मात्रै भने। कस्तो अवस्थामा गुरु चाण्डाल योगले राजयोग पनि बनाउन सक्छ त भन्दा त्यो स्थिति कम हुन्छ है, एकदमै कम चाहिँ हुन्छ। मैले दोहोऱ्याएर भने त्यो के भने बृहस्पति कुण्डलीको केन्द्र स्थानमा स्वामी छन् र राहुका साथ त्रिकोणमा रहेर बसेका छन् भने चाहिँ बृहस्पति र राहुले यस्तो अवस्थामा शुभ फल दिन थाल्छन् खास तरिकाले है। राहुले है, यदि बृहस्पति त्रिकोण स्थानका स्वामी छन् र राहु त्यसका साथमा केन्द्रमा बसेका छन् है, त्रिकोण स्थानका स्वामी बृहस्पति छन् र राहु त्यसका साथमा केन्द्रमा गएर बसेका छन् भने यस्तो स्थितिमा पनि राहु र बृहस्पतिले शुभ फल प्रदान गर्न थाल्छन्। अन्यथा बाँकी तमाम स्थितिले भने गुरु बृहस्पति र राहुको कम्बिनेसन पुरा पुरा नेगेटिभ बन्छ, शुभ परिणाम दिँदै दिँदैन। बृहस्पतिसँग राहु केन्द्रको सम्पर्कले जीवनमा अशुभ परिणाम प्रदान गर्दछ है। जस्तो बृहस्पतिसँग राहु केतु, अब केतु पनि त छाया ग्रह हो, जब बृहस्पतिसँग राहु केतुको सम्पर्क भयो भने पनि के हुन्छ, अशुभ परिणाम मात्रै मिल्छ कि केवल एक स्थितिमा मात्रै शुभता मिल्न सक्छ कि बृहस्पतिको केन्द्रमा स्वामी भएर त्रिकोणमा विराजमान रहे अथवा त्रिकोणमा स्वामी भएर केन्द्रमा बसे भने यो योगले मात्र शुभ परिणाम दिन सक्छ। आजलाई यति गरौँ। गुरु चाण्डाल योगका विषयमा मैले तपाईलाई कति बुझाउन सकेँ, आफ्ना कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। सुखिन भवन्तु ते।